ओके, अहिले चाहिँ हामी यहाँनिर वेस्टफिल्ड लन्डनमा छौँ है। यो चाहिँ हाम्रो सपिङ सेन्टर इन्टरनेसनल
सपिङ सेन्टर अरे, हामी पनि यहाँ घुम्न आएको। यहाँ हेरौँ कस्तो रहेछ,
घुम्न आएको छौँ। मन पऱ्यो भने चाहिँ किन्ने नि,
मन पऱ्यो भने किन्ने, किन्नै पर्छ भन्ने पनि होइन, घुम्ने मात्रै रहेछ।
ठिक छ। भन्नै पर्ने त छैन, तर अब कुनै कुराहरू त यस्तो एकदम होइन ठ्याक्कै चाहेको हुन्छ नि त।
किनिहाल्नु पर्ने आवश्यकता पनि छैन, तर अब सपिङ सेन्टरहरू घुम्ने हो नि त, किन्ने मान्छेले नै जाने भन्ने पनि त होइन।
छैन छैन, घुम्न पनि गइन्छ, मन परेको बेलामा ल्याइन्छ,
हेर्नु अब कस्तो रहेछ हाम्रोतिर, अब यस्तै छ, यता कस्तो हुँदो रहेछ भन्ने कुरा।
एक्सपिरियन्स होइन त। वेस्टफिल्ड आयौँ हामी अब। यहाँनिर दाजु दिदी बाबा मा आइसक्नु भएको रहेछ, पर बसिराख्नु भएको छ।
के गर्ने हामी यहाँ?
कस्तो दामी देखिने रहेछ।
वेस्टफिल्ड
यहाँ बरु खिच्दैन न,
के हो?
कान्छा पनि
छ है तपाईँको अहिले खोज्नु भएको स्टोर यहाँ छ है, छ यहाँ।
के
ड्याडीले लु घुम्न देखाउनु थाल्यो। लु खाए कहाँ खाने? चिकन मात्रै होला चप्पल।
यहाँ चाहिँ म्यासिभ फुड कोर्ट रहेछ, सी फुडहरू हो। अब के के खाने है, विशाल रहेछ क्या भित्र चाहिँ। अब के लन्डन भनेको लन्डनै हो।
यो भियतनामी यता होइन
स्ट्रिट फुड रहेछ है, भियतनामी स्ट्रिट फुड
म्याको गर्नु
म्यासिभ रहेछ क्या यहाँ चाहिँ। खानेकुराहरूदेखि लिएर अनेक किसिमको यहाँ छ मान्छेहरू व्यस्त। बनाएर राति झन् राम्रो हुन्छ अरे क्या, यहाँ लाइटहरू राखेको ठुलो रहेछ फुड कोर्ट यहाँनिर।
बिछा चाहिँ साह्रो भएको रे। हामी त आज मलेसियन फुड टेस्ट गर्दैछौँ है, कस्तो हुन्छ हुँदैन होइन।
पिरो भएन त अब अरू पिरोले खतम बनाउँछ, पिरो रहेछ भन्छ।
मलेसियन फुडहरू यहाँ ट्राई गर्दैछौँ। मलेसियाको फुड यो चाहिँ। How is the taste?
Malaysian
ठिक छ?
ठिक छ, तर पिरो छ बाबालाई।
तैँले
म
बिरयानीहरू पनि छ उपरतिर, इन्डियन।
उसले नकिनेर त मैले नासी गोरेङ अस्ति खाएको त
बिजी छौँ है नाता, हामी चाहिँ
चाख्नु न यो अब मेरो खानाहरू कस्तो छ भन्ने कुरो।
सबैजना बिजी छौँ।
आमालाई पनि मिठो लाग्यो नि त।
मान्छेहरू यस्तो थाकेर यत्रो उमा झोलीले पुऱ्याएर खानुपर्छ नि।
नजिक सारेर खानु न आमाले।
म ए मटन
आमा नजिक सारेर खानु न।
कसरी खानु यो चिकन
पक्रिराख्छ तिमी फेरि बाबालाई।
हँ?
तिमीले बाबाले पक्रिराख्छ फेरि चिकनको परेर।
झोल खाने चाख्ने चिकनको
खाने भए चाहिँ खाऊ नि त। तिमी बाबालाई पर्खी पक्रिराख्छौ फेरि कान्छीले।
यो झोलको कस्तो छ मनपर्छ मलाई। फेरि यो है होइन चाख्नु त पहिला।
भयो।
के गर जसो भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। होइन दाजु,
हो अब हामीले यो बिर्सिनु हुँदैन नि।
हामी यहाँ लन्डनमा आएछौँ कि। लन्डनमा आएर पनि खाने चाहिँ हामीले भात नै हो कि लास्टमा। तर यो मलेसियन भात होला नि दाजु, मलेसियन भात हो नि त।
अब यो त मान्छे हो, थाइल्यान्ड हो।
मलेसियन हिजो हामीले थाइल्यान्ड खायौँ, आज मलेसियन, सबजना मलेसियन टेस्ट गर्दैछौँ।
यो खोर्सानीमा त नुन मात्रै।
मलेसियन आज चाहिँ हामी मलेसियन फुड खानलाई बस्यौँ यहाँनिर। हामी चाहिँ यहाँनिर नुडल्स फ्राई
ए
यसो हेरेको त एप्पल पो देखियो त यहाँ त, कसले खाएछ नि। लु जाउँ,
होइन
लु जाउँ जाउँ जाउँ। यहाँको यो सिटी, यहाँको मल है, यो लन्डनको सबैभन्दा ठुलो मल, ठुलो सपिङ सेन्टर भनौँ न। हेलो साथीहरू, लन्डन आइयो, घुमियो है, घुमेर मात्र नहुने रहेछ कि। My always favourite MK है, एमकेको ब्याग किनियो है, श्रीमानज्यूसँग अनुमति लिएर है। अनि कस्तो हुँदैछ?
एकदम शीतल भएको छ, शीतल मौसम छ,
एमकेको ब्याग किन्नुभयो, मलाई शीतल भएको छ भन्दै हुनुहुन्छ। I can understand होइन। एनिवे यो त माया हो नि त होइन।
शीतल छ, आनन्द छ।
यो चाहिँ कस्तो भने अब लन्डनमा आइसकेपछि उहाँले आफैले भन्नुभयो केही गिफ्टहरू लानुपर्ने, यसो तिमीलाई चिनो हुन्छ, केही लान्छौ भनेर उहाँले सानोतिनो लिन्छ कि भन्नुभयो, तर ठुलै हात पारियो।
कस्तो सानो तिनो कुरा हौ, बेइज्जत नगर्नु हौ।
सरी। एनिवे आफूले यसो गिफ्टहरू पाउँदा त साह्रो खुसी लाग्दो रहेछ है। तर होइन, पछि म पनि गिफ्ट गर्छु कि बाबा,
खोइ कहिले आउने हो त्यो दिन?
मेरो नि पाला आउँछ के। Anyway thank you, thank you so much.
No worries.
Okay साथीहरू, अब चाहिँ हामी यहाँबाट निस्क्यौँ यो हाम्रो वेस्टफिल्डबाट। अनि सपिङ पनि अब गरिहालेँ, देखिहाल्नुभयो है साथीहरू होइन। यो भनेको चाहिँ फेरि यस्तो सपिङै भन्दा पनि एउटा चिनो, लन्डन आएको त्यसको चाहिँ चिनो मात्रै लिएर जानु लागेको हो। अब यहाँबाट चाहिँ हामी निस्किन लागेको छौँ साथीहरू। यस्तो छ हाम्रो फ्यामिलीहरू यता छन्। के हो यस्तो यो?
Anybody doctor भन्दैछ? एनीबडी डक्टर भन्दैछ? 1 hour, 1 year.
One year doctor. One year doctor भनेर पठाउने जेनिथ बाबुलाई, एक वर्षको डक्टर भनेर पठाउने रे के कान्छाले भन्नुभएको। बाबा यहाँ भर्याङ छ है, यहाँ बिस्तारै बाबा।
1 year doctor भनेको
जस्ट फर फन है होइन। अब अझै बाबुको चाहिँ 5 इयर्स बाँकी छ, त्यसपछि त डक्टर जेनिथ राई हाम्रो बाबु, त्यसपछि त डक्टर, घरमा डक्टर, नर्स। अनि हाम्रो डेलु चाहिँ के बन्छ बाबा? पाइलट बन्छ होला?
खै अब होला,
पाइलट बनाउनु पर्छ, डक्टर भयो अब अर्को त पाइलट के कसो?
हो त।
माथिको चाहिँ यो मलाई कस्तो लबी मलको याद आयो साथीहरू है। हजुरहरूलाई चाहिँ कस्तो भयो पनि, मलाई चाहिँ कस्तो यो वेस्टफिल्डमा चाहिँ यो माथिपट्टि के यहाँ कस्तो यो माथिपट्टिको छानो भन्ने होला, अब के गर्नु नेपाली टर्ममा होइन, कस्तो त्यो सानो, तर यहाँ चाहिँ ठुलो ह्युजमा, अनि यहाँ चाहिँ उसमा लबी मलमा चाहिँ सानो छ नि त। अनि कस्तो यो झलस्स याद भयो कि इभन मैले आफ्नो श्रीमानलाई पनि सेयर गरेको थिएँ कि यो त हामीले लबी मलमा देखाएको थियौँ है भनेर, ठ्याक्कै त्यस्तो लाग्यो कि बा यहाँबाट पो यसो इन्सपायर भएर बनाउनु भएको हो कि होइन त, पक्कै नेपालबाट त होइन होला यता। ए यो चाहिँ हाम्रो मलहरू हो है, ए बिल्डिङ बिल्डिङ नि मलहरू त्यतातिरै। अनि यता फ्यामिलीहरू अगाडि, मा, दिदी, दिदी, भेना, उता दाजु हुनुहुन्छ, बाबु खोइ त यता बाबा, श्रीमानज्यू यता।
हाम्रो यात्रा जारी छ, लन्डन सहरको यात्रा जारी छ।
यहीँ नजिकै त्यहाँ छैन। लिडलको छेउमा, लिडलको मुनि, लिडलको मुनि।
फेरि यहाँ भ्यू।
हो भ्यू भ्यू
कहाँ छ बिउ? ए
हामी चाहिँ अब डिनरको रूपमा बफेटमा आएछौँ। बफेट खाएर चाहिँ हामी घर जान्छौँ, हामीले बुक गरेको अपार्टमेन्टमा जान्छौँ। भोलि हामी ब्याक टु डनकास्टर जाँदैछौँ। भोलि बिहान एकछिन यसो घुमेर जाँदैछौँ है साथीहरू, हेर्दै गर्नु होला।
चाहिँ नि
हाम्रो डेस्टिनेसन आइपुग्यो, रोमा बफेट।
हाम्रो जस्तै चुल्हामा पकाइरहेछ यहाँ।
हो नि, सेम
चुल्हामा खाना पकाउँदैछ बाबा, चुल्हामा खाना पकाउँदैछ ऊ भिडियोमा।
Roma buffet, Chinese buffet, China सिरे China. We are entering buffet, Chinese buffet. यहाँ ठिक छ।
हाम्रो चाहिँ यहाँनिर खानेकुराको लगभग तयारी भइसकेको छ, तर यहाँ चाहिँ हाम्रो अब सबैजना फ्यामिलीहरू चाहिँ डिस्कस सल्लाह गर्दै हुनुहुन्छ। यहाँ बाबा, मा, दिदी, भेना, अनि दिदी, हाम्रो जेनु बाबु, अनि श्रीमानज्यू र दाजु। हाम्रो चाहिँ आजको यो अनलिमिटेड खाना हामी खाँदैछौँ, इन्जोय गर्दैछौँ सबैजना फ्यामिली मेम्बर्सहरू चाहिँ। अनि यता चाहिँ के के हो के के यहाँनिर अनलिमिटेडमा त जति खाए पनि हुन्छ कि, भेराइटी अफ खानेकुराहरू पाइन्छ यहाँनिर है। चिकन, यो क्र्याब के लिनुभयो त? ठिक छ ठिक छ।
ठिक छ त, यो ठिक छ, यो पनि ठिक छ। यहाँनिर यो प्राउन इन गार्लिक भनेको छ, मलाई चाहिँ यस्तो भन्दा नि फ्राई मनपर्छ कि। अनि यो छ दिदीको के के आइदिएछ आइटमहरू।
आयो खानेकुरामा आज चाहिँ ल चाइनिज मेन्यु छ है।
ओहो, यो त हाम्रो पक्का नेपाली होइन त?
छिटमी,
ओके, अल राइट।
छिटमी अनि डम्पलिङ छ, वान्तान छ होइन, राइस नुडल, किम्बा अनि भेराइटिज छ, भेराइटिज एकदम।
भेराइटी पो रहेछ त्यहाँ त। ल ठिक छ, हुन्छ, इन्जोय गर्नु। यहाँ अरूहरू पनि छ, थुप्रै खानेकुराहरू छ। यहाँ चाहिँ यो चाहिँ थाई जस्तो लागिरहेछ मलाई, अनि प्रायः सबै यहाँ नुडल्स मात्रै छ। मलाई चाहिँ फेरि यो मनपर्छ, किनकि यो नुडल्स एकदम फ्राई मनपर्छ है। यो अनलिमिटेड जति खाए पनि छ यहाँनिर। यस्तो छ साथीहरू। अनि यहाँ चाहिँ हाम्रो भोकले होला है, भक्का भक दिइराख्नु भएको छ है।
यो मम्मी खोज्यो नि
के भन्नु अर्को चाउमिन ल्याइदिनु। म अर्को चाहिँ ल्याइदिन्छु हौ अलिकति बाबालाई है।
अर्को चाउमिन ल्याइदिउँ।
हो त्यो दिन्छु बाबालाई त्यहाँ खानु। बाबा यो गङ्गटाको खानु त खुट्टा, गङ्गटाको खुट्टा, गङ्गटा क्र्याब भनेको गङ्गटाको त खुट्टा।
अहिलेसम्ममा हामीले दुईवटा आइटम चाहिँ, दुईवटा भन्दा पनि तिनवटा आइटम खायौँ। हिजो थाई फुड खायौँ, आज चाहिँ आज बिहानमा चाहिँ हामीले मलेसियन खायौँ, अनि आज रातिकोमा चाहिँ चाइनिज फुड खाँदैछौँ।
लन्च चाहिँ मलेसियन हो, त्यो त डिनर यो चाइनिजै हो,
हजुर, चाइनिज होइन त दाजु?
चाइनिज हो।
यसरी हामी फुडलाई इन्जोय गरिरहेको छौँ। ल है चेयर्स, बिचरा बाबालाई चाहिँ
त्यसो भने नराम्रो है, खानुपर्छ है, अनि देख्छ
नराखौँ है, खाइहाल्नुपर्छ। हामी त 2 in 1।
तिम्रो खाएन तिम्रो
बियर खाने तरिका यो हो नि त,
हेर यो स्टोर दामी बियर
एउटा रेड वाइन म लिएर आउँछु।
ए
खानु मन छैन, नखाने है।
अहिले यहीँ खान्छ यो देख्नु, हामी यो खाउँ।
यसरी पनि खाइँदो रहेछ है बियर भन्ने कुरा चाहिँ।
कुन स्टोर खाने भनेको यो
यो ब्याकग्राउन्डमा हल्ला सुनिराख्नु भएको छ नि, यो भनेको चाहिँ हामी लगभग अलिअलि अगाएको अवस्थाको हल्ला हो है। अघि त साइलेन्समा मान्छेहरू गप्पा गप गप्पा गप खाँदै थियो होइन। अघि भएको थियो नि त, ए कतिखेर गएर खाऊँ जस्तो भएको थियो। अब अहिले के भयो भने अगाइयो नि त, त्यही भएर गफ सुरु भयो।
होइन, यो चाहिँ जुनै देशको मान्छेहरूको पनि यो नेचुरल स्वभाव हुँदो रहेछ यो चाहिँ है। यो नेपालीको होइन, यो मान्छे जाति सबै संसारको सबै मान्छेको यो नेचुरली यो एउटा स्वभाव नै हुन्छ है। सुरुमा मान्छेहरू एक शब्द बोल्ने भ्याउँदैन, बक बक दिएछ दिएछ, एक दुई प्लेट भइसकेपछि चाहिँ मान्छे फुर्सद हुँदैहाल्छ के। ओहो, अब यहाँ पस्नु कम हुन्छ, अनि फुर्सद बोल्दाखेरि आलस्य तले सताउँछ, के हुन्छ, अनि गफहरू निस्किन्छ है।
ओ साइडमा यहाँ चोरी पनि हुँदैछ,
चोरी चकारी त के
चोरी चकारी हुँदैछ यहाँनिर,
गर्मी लागेको छ, गएको छ।
चोरी चकारी पनि हुँदैछ है।
उता आज कम्ती मिठो लाग्छ फस गरेको
ओहो,
यो मन ए चेरी पो,
चेरी टमाटर हो
त्यो त मलाई मन पर्दैन।
यो त पक्का राम्रो सम्झ मगाउँछ सलाद कमको
चेरी होइन, चोरी टमाटर।
चोरी टमाटो हो, चोरी टमाटो कि चेरी टमाटो।
चेरी टमाटर।
जेठालाई त पुरै रेस्लिङ खेल्ने जस्तो भएर चेरी टमाटर दिँदैछ त।
चेरी थाहा छैन तिमीलाई?
अब हामी डेजर्टतिर लागिसकेका छौँ है साथीहरू।
तिम्रो त सुकिसकेछ बाबा।
ल
भोलिमा नखोला न।
किन?
कोही खाने यो ऊ
अब हामी डेजर्टतिर जाँदैछौँ।
जति बेला भए पनि अघि चाहिँ हतार हतार हुन्छ खानुलाई,
के खाएको त?
वफल र आइसक्रिम
भिडियो बनाउनुलाई, अनि खाली प्लेटमा।
कस्तो मिठो छ।
अब हामी डेजर्टतिर जाँदैछौँ। डेजर्ट सेक्सनमा चाहिँ के के पाइन्छ त भनेर।
कुन त नखाऊँ टक्रायो हामी।
के हो के हो, म को रहेछ मलाई हेर्ने भने चाहिँ मै पो रहेछु।
मफिन नै मिठो होला कि हो यो त। यहाँ पनि के स्प्रिङ रोल त यहाँ पनि राखिदिएको छ नि। ओहो, यता पनि रहेछ नि त। बनाना के यो फ्राइड रे, रे पिच कस्टार्ड बनाना कुनै ठिक हुन्छ होला।
चक्लेटहरू नि यो जस्तो छ आउनु।
Would you like to have this one?
के गरौँ?
के हो यो? ए भगवान्, This one is
एउटा त
This one is
निकाल्नै नआएको अरे। त्यत्रो भयो।
यो पनि ठिक हुन्छ त। Would you like to test?
अलिकति लाउन नजानेको कि नभेटेको कि के हो कि।
Yeah. Okay, त्यो एउटाले एउटा चाहिँ एक साइडमा राख्नु।
खाने हो नि,
यिनीहरू चाहिँ खासै खान मान्छे
यिनीहरू खाइँदैन। अब यता यो भएर खानुपर्छ,
यिनीहरू लाइक यिनीहरू चाहिँ के के रहेछ नि हौ यस्तो यो मफिनहरू हो सबै। केकहरू खान सकिन्न, I can't. Let's go in
यो खानुपर्छ।
यसमा के झन् बाबा
ओ त
कुन चाहिँ
रमिलो हुन्छ तर साइडमा राख न, त्यहीँ साइडमा हुँदैन।
यसलाई चाहिँ उस बटको उसमा हाल्नु कि छुट्टै गुलियो हुन्छ कि सबै।
तर मेल्ट भइसकेको छ धेर, हो त्यति भए हुन्छ, धेर खानु पनि हुँदैन। उयो लाउ थोरै भयो,
यो पनि
त्यो मिठो हुँदैन। चलो त्यो सलादहरू के खाने हो र, प्लेनमा यस्तै त दिन्छ नि, यो त नखाने होला।
कुन चाहिँ काँक्रा चाहिँ खानु मन लाग्यो, काँक्रा चाहिँ खानु मन लाग्यो।
रेड बिन एन्ड के हो
काँक्रा यो चाहिँ खानुपर्छ नै कि मेरो बुढोलाई झन् यो कति मनपर्छ,
सलाद, चाइनिज स्म्यास क्युकम्बर भयो।
खुब खानुहुन्छ।
त मिठो हुँदैन, भएकै यति भए हुन्छ। यो लाउ एउटा, त्यो त कालो खाने
न खै कालो मिठो जस्तो छ, बिक्रीमा छ नि त यो।
कोकोनट एन्ड चक्लेट रहेछ।
ल okay, that's fine, all right, thank you.
अहिले भयो भने आउने नि फेरि। A
ल
के रहेछ यो चाहिँ?
चक्लेटमा स्ट्रबेरी रहेछ नि त यो, स्ट्रबेरी चक्लेट, स्ट्रबेरी खाइदिने त।
छोड्दै गर्नु यो यति नै।
ओके, यो चाहिँ हाम्रो डेजर्ट पार्टी हो। ओके, लगभग आजको खाने कार्यक्रम चाहिँ के भएको बाबा?
एकदम फुल भयो अब।
फुल भयो नि त भोलि बिहानसम्मको लागि,
भोलि त अर्कै फुल भयो।
भोलि बिहानसम्मको लागि सबजना यहाँ होला होइन बाबा? यता यता। अब यहाँबाट चाहिँ हामी यो बाटो छोड्दै अब हामी आफ्नो स्थानमा जाँदैछौँ होइन त बाबा?
हो, अब जानु पर्यो।
जानु पर्यो नि,
जानु पर्यो गएर भोलि बिहानको लागि प्याक गर्नु पर्यो,
फेरि तयारी एकदम। ल सुनिहाल्नु भयो है,
अनि भोलि फेरि भोलि पनि बिजी उयो नै भयो।
एकदम भोलि पनि बिजी नै हो।
एकदम चाइनिज फ्याक्ट्रीतिर जानु पर्यो।
पर्यो पर्यो। एनिवे ल
Let me
कान्छा आरामले खाँदै हुनुहुन्छ।
Let's move, let's move.
Then suppose if you miss, for example, you miss something, you won't regret.
ठिक
भिडियो खिच्दै
ठिक छ त अनि।
यो
बुढाबुढीलाई मसाज हेर्नु
यो एउटा लाग्यो।
के दुखेको छ?
काउकुती लागेको होला के बाबालाई? काउकुती लागेको बाबालाई।
भयो भने नगर्नु, भयो भने नगर्नु, उभिनु।
मजाले भरे तपाईँको केही दुख्ने शब्द
सोध्नु न दुखेको छ कि छैन भनेर।
अनि भेटाएर म गर्छु।
5 मिनट, ए 5 मिनट लेखिरहेको।
अझै 3 मिनट छ।
हाँस्दै हुनुहुन्छ कि बाबालाई काउकुती
ए बस्ने कि निस्किने त?
दुखो बाबा दुखेको छ?
दुख्यो।
निकाल्नु, उठ्नु न बा।
टाउको चाहिँ माथि गर्नु।
होइन होइन, जिउ चाहिँ होस् न।
जिउ मसाज होस् न।
होइन बानी नभएर नि बाबु।
म पनि गर्नु पर्यो, मेरो जिउ देखाइन्छ।
सबैको भिडियो चाहिँ सबैको।
यो त टाउनमै छ त नि।
उठ्नु लाउनु कि भएन भने।
सबै ढाड कराउँछ मसाज त्यसरी डल्लोले सबै ढाड तान्दो रहेछ कि।
तर
रिल्याक्स हुन्छ होला है दिदी?
बाबाले त्यो जिउ साह्रो गर्छ, यसलाई चाहिँ नि यसले जहाँ जहाँ ढकेल्छ यस्तो गर्ने हो कि मजाले।
यो ठिकै यो सबै कराउनु
यहाँ पनि चेप्दो रहेछ।
यो ठिक रहेछ है मसाज, सबै हड्डी।
तर बस बस अब।
भेना नि गर्ने?
खुट्टा पछाडि।
चप्पल झार्नु, चप्पल झार्नु।
टाउको पछाडि लग्छ।
चप्पल फालिदिनु न।
भएन क्या खुट्टा।
चप्पल चाहिँदैन।
यता जाउँ न तिमी चाहिँ।
टाउको त राख्नु न।
टाउको लडाउनु न। आँखा चिम्लिनु, आँखा चिम्लिनु उता।
आउँछ।
नबोल्नु न, जति बोल्यो।
हड्डी र छाला भित्रबाटै।
तिमी पनि गर्नु।
कस्तो एक्सपिरियन्स म पहिले गरेको छु।
अघि टाउको माथितिर आकाशतिर अनुहार बनाउन।
बाबाले कसरी खपेको, बाबाले कसरी खपेको रहेछ अनि?
हड्डी मात्रै हुनेलाई चाहिँ गाह्रो छ, अरू मसलमा त केही हुँदैन।
मेरो त धेरै मसल।
हँ?
होइन, म त काउन्ट गरेर अब आधी घन्टा गर्छु।
मलाई त साँच्चै मजा आयो।
धेरै टाइम लागि।
भेना हेर्नु कति रिल्याक्स भइराख्नु भएको छ।
जबरजस्ती गर्नुहुन्न कि यता जता
जता ढल्कायो उति गर्नु अरे।
त्यस्तो केही होइन, खाएपछि हल्का पचाउने काम मात्रै हो यो।
खाएर कहाँ आएको खायो, यी खायो यी छोडेको।
होइन, यहीँ सुत्नु लाग्नुभयो कि क्या आज खाएर? दिदी
अब यी छोडिराख्ने। भेना चाहिँ
निदाउनु भएछ यहाँ।
दिदी चाहिँ निदाउनु भएको छैन।
ए, निदाइहाल्नु भएछ, खोइ घर जाऊँ भनेको।
मजाले क्या।
बनाइदिने क्या यहाँ।
घर जानु भनेको अब यहाँ कति दिदीहरू त भेनासमा सुतिहाल्नु भयो,
अब किन मस्किनु भएको?
निदाउनु भएछ।
नाटक पनि थोरैको 100मा 10% सिरियस नाटक क्या।
आमा।
सिगानै निकाल्छ त मेरो पनि। मेरो टाउको घरिघरि जानेन भने सास रोक्छ यहाँ।
हड्डी मात्रै हुनेलाई त फेरि गाह्रो हुन्छ।
यस्तो ढक्क गर्नुपर्छ।
यस्तो गर्दो रहेछ नि।
यो चाहिँ जस्तो त्यसले ब्यालेन्स दिन्छ त्यसमा जानुपर्छ क्या।
दादाको अस्तिको मर्नेको करम
आफूले रेजिस्ट गर्नु हुँदैन क्या, धेर जता जान्छ त्यता रिल्याक्स गर्नुपर्छ।
जेनेत पनि है गर
होइन धेरै म पर्खिएँ, धेरै टाइम पर्खियो,
भेनाको चर्केको गर्नु पर्छ
जेनु पनि गर,
गर्ने नि, अब गर्ने नि।
धेरै टाइम पर्खियो।
एक्सपिरियन्स गर न त
गर्छ,
तँसँगै फेरि
मैले गरेको छु,
गरोस् न,
फुपू बस्छ,
भरे हाँस्नुपर्छ नि त।
कत्रो हान्दो रहेछ
होइन बसोस् न
होइन
म त गरेको छु।
अहिले एकछिनमा।
तँसँगै फुपू बस्छ फेरि।
मलाई चाहिँ यहाँ मेरो ढाड दुखेको एक महिना जस्तो भएको छ क्या यहाँ,
त्यो तिमीले जान्यौ होला कि यसले त नि यस्तो यस्तो
मजा भयो यहाँनिर चाहिँ मेरो।
सुरु भयो।
गर्दै ल्याउँछ नि सर।
भइसक्यो त नि सुरु।
आफ्नो जिउलाई पनि यस्तो गर्नुपर्छ।
आँखा चिम्लिनु, आँखा चिम्लिनु, मजा आउँछ, रिल्याक्स।
टाउको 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 देलमा सुताउनु।
टाउको मासतिर सुताउनु कि, अनि रिल्याक्स भएर
यो फाल्ने हो अनि अब
कस्तो राम्रो
जति ठेलो उति मजा आउने रहेछ।
कस्तो मजाले
हो नि, जति ठेलो त्यसले
होइन त्यो चाहिँ
जिम गर्ने जस्तो नि
ए भिडियो
गर्दो रहेछ।
यस्तो यस्तो गरेर कि यस्तो पनि गरेर कि
लु। अब माथि चन्द्रमामा पानी पाउँछ पाउँदैन त्यो चाहिँ सबै रेकर्ड गरेर ल्याउनु है, के के पाउँछ के के लिएर जानुपर्ने अब फेरि जाँदाखेरि।
तपाईँले छुटाउनु भयो क्या हो?
निदाइहाल्नु भयो।
भेनाले छुटाउनु भयो अरे।
अनि
कुन साइडमा गएको अर्को साइड जानु पर्ने।
टक्क लेन हुँदाखेरि चाहिँ के के चाहिने त्यहाँको ढुङ्गामा र नेचुरल वाटर, मेन त वाटर हो होइन, वाटर छ कि छैन
कता?
उता माथि
हाभेनमा क्या?
ए
उसमा
नासाले अहिलेसम्म पानी पत्तो लगाएको छैन नि त।
होइन होइन
त्यो देखेन आज चन्द्रमामा गएर आएको मान्छेहरू एउटा उठेको एउटा बसेको थियो, कति राम्रो यसो
के ए अँ एस्ट्रोनटहरू
त्यो झर्दै गयो, सिसाभित्र झर्दै गरेको पनि छ।
सिसाभित्र कहाँ गयो त्यो आज?
त्यो त देखिनँ।
होइन, जहिले पनि चेन्ज गरिरहेको छ नि त, नयाँ मान्छेहरू
अनि चेन्ज गरेछ क्या
अँ चेन्ज गरिरहेको छ
आउँछ होइन।
अनि त्यो दलाई लामाले आमै यसको भरमले
नयाँ मान्छेहरूको। अनि
उसले।
छामेको कपाल छामेको जरो नजरो
हो तर हेर्न तपाईँ नयाँ नयाँ
अब त्यो बेलामा उसको
यस्तो
सेलिब्रिटीहरू जति आउँछ
क्रेज थियो, अब उसको क्रेज
ढक्क गर्नु हात उदेको जस्तो
त्यही त।
सबै रातो कार्पेट थियो गौतम, रातो कार्पेट टिल्लिली टल्केको थियो क्या, म त्यही मेरो दिमागमा त्यही घुमेको।
हेर्नु जस्तै तर हेर्नु
ह्यारी र मेगनको अब उता छुट्टै उनीहरू
जहिले पनि नयाँ नयाँ सेलिब्रिटीहरू आइराखेको छ।
अनि फेरि यस्तो यो खुट्टामा सबैको नाम हुन्थ्यो
बिचरा हेरी र मेगन त नि स्टिल लाइभ नै छ नि त नि।
हो त्यही त, एम्बापे पनि राखिराखेको छ यस्तो गरेको।
होइन, तर उनीहरू रोयल फ्यामिलीमा नबसेकोले नि, रोयल
होइन, सबै लाइफ मान्छेको हुन्छ त्यहाँ।
होइन लाइभ मान्छे होइन, रोयल फ्यामिलीमा अब त्यो
उता रोयल फ्यामिलीमा नमिसाको
होइन, लाइभ मात्रै होइन, मरेको पनि लाग्छ नि त्यहाँ।
क्विन मरिसकेपछि यता बाहिर छ नि त, तर
ए यहाँ हात राख्नु पर्ने कसरी नछाप्नु
होइन, ऊ पनि राज परिवारमा
मैले अघि त्यहाँ खोजिरहेको थिएँ त्यो
अब हात हात उता
नबसेको हो नि त, त्यही भएर त्यो त
त्यो भएर निकालेको कि।
त्यो त अघि मैले खोजिरहेको थिएँ कि त्यो बेबेको हेर्दाखेरि।
त्यो भएर हो नि त। अब राज परिवार भन्न के
ए त्यो पो गल्ती भएछ त हाम्रो।
होइन, मैले त राखेको, तर खोइ हात त त्यसरी
होइन,
ऊ हातको पनि मसाज गर्छ नि त नि,
होइन हातको गऱ्यो भने यस्तो हात यसरी डल्लो घुमाउँछ,
घरिघरि त मेरो सासै रोकिदिएर
हातमा के गर्छ भन है।
यसरी घुमाउँछ डल्लो
हो र।
दिनेशलाई चाहिँ टाउकोको मजा भयो होला क्या माइग्रेनको
हेत्तेरी
टाउको हल्लाउँदैन नि त हौ।
चाहिँ।
यसरी।
होइन,
यहाँनिर कस्तो मलाई उसो उसो गर्छ क्या,
होइन I think यो यसमा चाहिँ
हजुर हातको राखिन हो र।
ल त रातो पनि अलिक देखेको त मैले यसो यसो
म त नदेखेको हात त लु
मैले बेबेले गर्दाखेरि यसरी छुँदै थिएँ नि,
सासै रोकिदिन्छ मेरो त।
हो।
मजा आयो मलाई चाहिँ।
जेन्नु गर्ने कि नगर्ने तिमी?
भयो
त्यस जेन तिमी र जेन
केटाले गर्नु मन छ भने गर्छु।
अँ गर गर फुपू
तिमीलाई गराउने मन छ नि पुसेको चाहिँ
होइन मैले त अहिले मैले
होइन, नो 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 टेस्ट
म त गरेको छु यस्तो मैले।
ट्राई गर न, भरे हाँस्नु मजा आउँछ नि घर
होइन के अरे
हात चाहिँ भयो है।
गएर।
ए हात चाहिँ पो
अँ
त्यही त हाम्रो त
मेरो घडी, मेरो खुसीको घडी बिग्रिन्छ होला।
होइन,
हो जेलबी अहिले चाहिँ भयो।
टाउकै हल्लाएन त।
अलिक टल्काउनु न,
त्यो कसको
टाउको के टोसाउनु हौ,
भयो
तल माथि गरिरहेको छ नि,
तल माथि गर्ने हो क्या, मैले हातमा आयो।
अब आज गर्दैन, एक मिनट मात्रै बाँकी छ। अब आज गर्दैन क्या, एक मिनट मात्रै बाँकी छ।
भइरहेछ भइरहेछ।
अनि त्यसले भुल्यो।
टाउकै हल्लाएन।
अघि आमा र बाबा चाहिँ
टाउकोमा माइग्रेन छ भनेर चिन्यो होला।
ए यस्तो टाउको दुख्ने त धेरै निचोर्नु हुन्न भनेर अघि थाहा पाइसक्यो।
यसले चाहिँ धेरै निचोरेको लाग्छ
यो भयो त्यो जेलबीको भर्नु थाल्यो त।
धमिनी जस्तै।
खोइ त्यहाँ त सक्दैन त,
भिडियो चाहिँ खोइ खिचिदिएको के ए
डेलमी
टाउकै निकाल्दैन।
छात
जेनु गर्ने कि नगर्ने भन,
गर्छ नि।
गरेर एक मिनट।
ढिलो हुँदैन हामीलाई।
के म
होइन।
त्यही त म पनि ढिलो ढिलो पनि भयो भनेको। अब हामी कतिजना मान्छे करिब 20 मिनट भइसक्यो पर्ख्यो।
होइन, अनि तैँले अब 5 मिनटको लागि के 20 मिनट त ढिलो भयो।
लास्ट भयो
अनि गर न त 5 मिनट, 5 मिनट ल भाइको सक्यो। चन्द्रमाको एक्सपिरियन्स बताउनु
को गर्ने मसँग को गर्नुहुन्छ?
फुपूसँग
तपाईँ गर्ने
आनन्दले उठायो कि
है। मजा आएको नि त। ल
टाउकै हल्लाउनु,
जेनी कहाँ बस्ने
म त साँच्चै खाएको अघि कस्तो भइरहेको थियो, यो गरेपछि त खानै पचाइदियो कि।
टाउको हल्लाइदिउँ न,
तिमी नि? जस्तो यो खुट्टा मुनि
चप्पल चाहिँ फालिदिँदा हुन्छ
जस्तो एक्सन नि त्यसले त्यस्तै है, यस्तो यस्तो हुनुपर्छ।
जस्तो कालदेखि त्यति गर्नु न दिदी पनि
दिदीको त चेप्नु थाल्यो त नि।
न, बाहिर फेरि तर्से।
मलाई कम्मर चाहिँ गरेकोले मजा लाग्यो।
हामी चाहिँ अर्को भएर होला।
धेरै माथि टाउको गएर होला कि। भिडियो त अब खै मेरो फोन।
हेनाले भिडियो खिच्नुहुन्छ नि अलिकति।
साथीहरू यो चाहिँ के होला भन्नु होला कि हाम्रो चाहिँ यहाँ चाहिँ मसाज हो कि, अनि सबैजना मिलेर फ्यामिली के कोही नछुटाएर पाल्लै पिलो पाल्लै पिलो गर्दैछौँ होइन। अनि अहिले भन्नुपर्दा हजुरको टाइम चाहिँ 9:30 बजेको छ यहाँनिर रातिको है, फेरि रातिको 9:30 भइसकेको छ। अब हाम्रो लगभग रातिको डिनर पनि भइसक्यो। अब हामी गएर नुनु गर्ने हो। भिडियो हेरेर साथ दिइराख्नु भएको छ, त्यसको लागि thank you so much. Keep watching, keep loving. अहिलेलाई बाई बाई। अब भोलिको फेरि म भिडियो अर्को बनाउँछु है साथीहरू।
ल साथीहरू, हामी चाहिँ डिनर बफेट खायो अरे उबरमा अब अपार्टमेन्ट जानु लागेको। लन्डनको चाहिँ मेन आकर्षण रेड बसेसहरू अरे, रेड बस। रात परिसकेको छ, अहिले 9:30 भयो। समर भएकोले उज्यालै छ, 9:30 भयो भने यहाँ चाहिँ। अब फेरि पछि फेरि अब समय मिलाएर आउने बाचा गर्दै हामी चाहिँ लाग्यौँ। व्यस्त लाइफ, युकेको लन्डन, राजधानी लन्डनमा व्यस्त लाइफ छ। यहाँ चाहिँ हर्न पनि बजाउँदो रहेछ क्या, अचम्मै लाग्यो। खोइ किन हर्न बजाउनु छुट पाएको हो कि खोइ अब क्राउड धेर भएर पनि हो कि आवश्यक परेको है, त्यो चाहिँ थाहा भएन। तर यहाँ चाहिँ हर्न पनि बजाउँदो रहेछ क्या। आयो अरे भन्छ।
होइन, पारी रहेछ कि टिकट भाइ।